नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हामी महालक्ष्मी स्थानमा छौँ। महालक्ष्मीबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ। यहाँ आज जात्रा एकचोटि हजुरहरूलाई देखाउँ भनेर अघि हामीले कान्ति भैरवको ब्यासीदेखि जात्रा देखायो भने अहिले यहाँ अर्को खट पनि ल्याउनै हुनुहुन्छ। ल ट्र्याक्टरमा हालेर एउटा बाजागाजा साथ खट ल्याएको भयो, अर्को पनि त्यस्तै ट्र्याक्टरमा राखेर ल्यायो, यो पनि ट्र्याक्टरमा राखेर ल्याएको छ। पछि सोचौँला। यहाँबाट भन न, हेलो होला। छुट गन्डिया थिएछ होला ठाउँको। ल गन्डियाको खट
ओ बिग फ्यान आयो। ओहो,
खै हाम्रो बिग फ्यान कहाँ गएछ? ल अब एकचोटि भगवान्को दर्शन गरौँ। अघि हामीले कान्ति भैलिएको जात्रा बाजागाजाका साथ यो खट बोकेरै ल्याउनु भएको थियो भने यो र यो चाहिँ अब नमस्ते हजुर। थो दियो छ सा
गन्ड्यो भल्यो गन्ड्यो भल्यो महाकाली महालक्ष्मी।
गो गन्डिएको चुए भल्यो महालक्ष्मी थो हजुर महालक्ष्मी थो चाहिँ गाना हेरियोपट्टि
महालक्ष्मी थो
आचाराम ब्यासी हो। थो न ट्र्याक्टर हेरियो मनु मताला ए गन्ड्यो गन्ड्यो भल्यो महालक्ष्मी।
गन्ड्यो भल्यो महालक्ष्मी गन्ड्यो भल्यो महालक्ष्मी
ल गन्ड्यो
गन्ड्यो काती भैरव
कान्ति भैरव महालक्ष्मी। धन्यवाद है। खौ बाबु यहाँ ठ्याक्कै पार्टीमा राखिदिनु भएको छ। आज रातभरि राखिन्छ, आज राति पूजा पनि गरिन्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। भोलि यसै बेला फेरि प्रस्थान हुनेछ। यो तिनैवटा हामी ठ्याक्कै यहाँ महालक्ष्मी स्थानमा छौँ। हामीलाई जानकारी दिएको भाइ सबिन भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है, जानकारी दिनुभयो। हस्, धेरै साथीहरूले थाहा नपाइरहेको हुन्छ यो जात्रा। आज रातभरि यतै राख्नुहुन्छ भने यहाँ बो पनि छाया गर्छ भन्नुभएको थियो।
आज रातभरि भोलि 1 बजे चाहिँ हजुर
1 बजे प्रस्थान हुन्छ। भोलि कति 1 बजे हुन्छ होला है?
1 बजे गर्ने चाहिँ कुरा गर्नु भएको छ उहाँहरूले।
हजुर
अब आज यता सबै तिनटै खटको चाहिँ एक एकजना बुढी चाहिँ कुरुवा चाहिँ बस्नुहुन्छ।
हजुर
अनि भोलि 1 बजे चाहिँ विधिवत रूपमा
त्यो सम्पन्न हुन्छ। अनि आफ्नो आफ्नो स्थानमा एउटा सानो ब्यासीको भयो,
एउटा यता चौखेलको अनि एउटा ब्यासीको,
चौखेलको ब्यासीको, अनि एउटा चोछेको भन्नु ब्यासी ए बोलरको भयो होइन।
चोचे र ब्यासीको।
यसबारे केही थाहा छ भने भनिदिनु चट्ट भन्नु न, यता अगाडिदेखि आउनुहोस्।
यसबारे अब
ल यहाँ फर्स्ट ल्याएको यो हो होइन, यो बाजागाजासहित ल्याएको है। हामीले अघिल्लो भिडियो प्रत्यक्षमा पनि देखाइरहेको थिएँ। ल यसबारे भनिदिनु।
यसमा
यो चौखेलको भन्नुभयो होइन, यो चौखेलको हजुर।
यो चौखेलको
अनि यो चौखेलको भइहाल्यो
यो चाहिँ हाम्रो यसो गुथिया चाहिँ सुवालहरू नै हुन्, सबै तिनैवटा खटको सुवालहरू नै हुन्।
हजुर।
यो चाहिँ पेन्तोको ठहर भएकोहरू, तर हाल अहिले सुवाल राख्नु भएको छ उहाँहरूले चाहिँ, अनि सुवालहरू नै भनौँ।
सुवाल हजुर हजुर हजुर। अनि
यसलाई चाहिँ कान्ति भैरव जात्रा
कान्ति बुझेँ मैले, त्यो कान्ति भैरव जात्रा तिन ठाउँमा हुने रहेछ है, चाङमा पनि हुँदो रहेछ।
भन्नुभएको छ। चागमा पनि हुने रहेछ
अनि एक ठाउँमा कहाँ भन्नुभएको थियो भाइले? गोकर्णमा पनि। अनि यो चाहिँ नि हजुरको महालक्ष्मी भन्नुभएको थियो।
महालक्ष्मी। यसमा चाहिँ यो महालक्ष्मीमा चाहिँ दायाँ र बायाँ गरेर 8-8वटा हात छ भनेर भन्नुभएको छ।
ए दायाँ र बायाँ। ए अँ बाबु हिरो।
अनि यो यसमा आएर तिनवटा खटमा भन्दा पनि यसमा चाहिँ मुसो छ्या गरेर राखेको देखिरहेको छैन हामीले।
अँ मुसो हुन्छ।
यसमा पनि छन त छ, मुसो चाहिँ सबैमा हुने कुरा भयो।
ए अनि यो भेडाको के हो बलि दिनु भन्नुभयो, कहाँ दिनुभयो?
भेडाको बलि चाहिँ हामीले यो कासनको पुल कटिसकेपछि अलिकति माथि यो हामी चौकेल जाने यो उकालोको बिचमा त्यहाँ चाहिँ यो तिनटै खट त्यहाँ रोकाएर अनि सिधा छुटैको लागि चाहिँ सिधा छुटै भेडा बलि दिएर चाहिँ सबै ठाउँमा चाहिँ त्यो रगत चाहिँ सबै तिनवटा खटमा चाहिँ घुमाउने भयो।
फुल दोबाटोमा। अँ अँ हजुर हजुर हजुर। ए हजुर।
तिनटै भेडाको चाहिँ त्यस्तै हुन्छ।
ल सबिन भाइ, त्यति जानकारी दिनुभयो, धन्यवाद है। हामी आज शनिबार पनि पर्यो, विशेष दिन पनि पर्यो है। हामीले हजुर समक्ष अघिल्लो भिडियो पनि हेरिदिनुहोस्, त्यसमा यो जात्रा बारेमा प्रकाश पार्नुभएछ दाईहरू सबैले भन्दाखेरि त्यो जात्रा हामीले सबै देखाएको पनि भए। अहिले हजुरहरूलाई महालक्ष्मीको पनि यसो दर्शन गरेर आजलाई हामी छुटौँ। अनि पछि राति यहाँ पूजा हुन्छ है, त्यो पूजा पनि एकचोटि जोडौँ। जय महालक्ष्मी। ल हजुरहरू पनि यता पाल्नुहोस्, दर्शन गर्नेलाई पाल्नुहोस्, भोलि पनि जात्रा हुन्छ यतै। ल हवस् त, अहिले हामी बिदा हुन्छु, नमस्कार। यो जात्राको नाम कान्ति भैरव जात्रा भनिन्छ है, कान्ति भैरव जात्रा। सो जात्रा चाङ्गुमा अनि त्यहाँबाट आएर गोकर्णमा पनि हुन्छ भने यहाँ भक्तपुरमा यतै भयो होइन। ल हस्, तपाईँहरूले यस्तो जात्राबारे पनि हामीलाई सुअवसर पाए जानकारी दिने र देखाउनेमा हेर्दैकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई हामी बिराम माग्छौँ। हामी पछि बेलुकातिर या पूजा हुने पनि अलिकति जोडौँ है साथीहरूसँग। अहिलेलाई हामी छुटौँ है साथीहरू, ल धन्यवाद।